ल हेर्नुहोस् त साथीहरू, यो कुरा चाहिँ तपाईहरुलाई पनि आजसम्म थाहा थिएन होला। मैले चाहिँ फर्स्ट टाइम देखेर यो भिडियो सेयर गरेको छु। साथीहरू हेर्नुहोस् त, ठुलो एबिसी र सानो एबिसी चाहिँ सँगै लेख्न मिल्दो रहेछ। कस्तो गजबको आइडिया छ साथीहरू, हेर्नुहोस् त। तपाईहरुले यो भिडियो चाहिँ आफ्नो बच्चाहरूलाई देखाएर एकदम इम्प्रेस गर्न सक्नुहुन्छ है त। कस्तो दामी सजिलै लेख्न सकिँदो रहेछ। हेर्नुहोस् त साथीहरू, क्या दामी भिडियो छ। यस्तो खालको भिडियो साथीहरू बारम्बार आउँदैन। भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला र भिडियोलाई सेभ पनि गर्नुहोला, ताकि तपाईहरुले आफ्नो बच्चाहरूलाई सिकाउन चाहिँ सजिलो होस्। हेर्नुहोस् त साथीहरू, कस्तो गजबको तरिकाले चाहिँ सानो र ठुलो एबिसी अक्षरहरू चाहिँ सँगै लेख्न सकिने रहेछ। आहा, यो हो नि त तरिका। वाह, मलाई चाहिँ साह्रै मन पर्यो है साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, टी पनि ट्याक्कै सानो भयो, ठुलो पनि भयो है। आहा, यो हो नि त तरिका। यस्तो कुरा त हामीले पहिल्यै थाहा पाउनु पर्थ्यो नि पढ्ने बेलामा है। अहिले आएर थाहा भयो के काम, तर पनि काम छ साथीहरू, बच्चाहरूलाई सिकाउन चाहिँ एकदम सजिलो हुन्छ। तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला।